प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेशसभामा विषयगत समितिहरु गठन, नेतृत्वमा समेत दलहरुबीच सहमतिको तयारी। डडेल्धुरा अस्पतालको सेवा प्रभावकारी हुन सकेन, उपचारका लागि बिरामी भारत जान बाध्य। पाँचथर र ताप्लेजुङ 29 दिनपछि मेची राजमार्गसँग जोडिए, हेवा खोलामाथि बनेको बेलिब्रिज सोमबारदेखि सञ्चालनमा। र दाङमा 40% रोपाई सकियो, चैते धान भित्राएका किसान वर्षे धान रोपाईमा व्यस्त। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक उज्यालो सहरका रूपमा वीरगञ्ज महानगर विकसित हुँदै गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 7 महिनापछि इन्धन भण्डारण गृह निर्माण सुरु गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले उपलब्ध गराएको 9215 वर्गमिटर जग्गामा नेपाल आयल निगमले बनाउने 36 लाख लिटर हवाई इन्धन क्षमताको भण्डारण गृहको सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले शिलान्यास गरेका छन्। एक वर्षभित्र बनाइसक्ने गरी 77 करोडको रुपियाँको लागतमा अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुपर्ने मापदण्ड अनुसारको 3वटा ट्याङ्की निर्माण गरिने नेपाल आयल निगम हवाई इन्धन डिपोका परियोजना प्रमुख भरत रेग्मीले जानकारी दिएका छन्। हाल 5 किलोमिटर टाढाको पुरानो विमानस्थलबाट ट्याङ्करमा ढुवानी गरेर हवाई जहाजमा इन्धन भर्ने गरिएको छ। जिल्ला प्रहरी कार्यालय खोटाङले पीडित र प्रहरी बीच दूरी कम गर्न पीडित पुनः भेटघाट कार्यक्रम सञ्चालन गरेको छ। घटना घटेको बेला मात्रै पीडित र प्रहरी बीच भेट हुने परिपाटी अन्त्य गर्दै प्रहरीले अहिले घरमै पुगेर पीडितहरूसँग भेटघाट गर्न थालेको हो। असार 1 गतेदेखि थालिएको कार्यक्रम अन्तर्गत हालसम्म विभिन्न प्रकृतिका 70 जना पीडितलाई घरमै पुगेर भेट गरेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी निरीक्षक रोमन अर्यालले जानकारी दिएका छन्। पाल्पाको माथागढी गाउँपालिका 3 को दिव्य ज्योति मावि र तानसेन नगरपालिका 9 को दमकडा माविमा नेपाली सेनाले सोमबारदेखि जुनियर राष्ट्रिय सेवा दल एनसीसी तालिम सुरु गरेको छ। कार्तिक 30 गतेसम्म चल्ने तालिममा दमकडा र दिव्य ज्योति माविबाट 72 जना विद्यार्थी सहभागी छन्। जनघनत्व र आवश्यकतालाई मध्यनजर गर्दै देशभरका 7704 जना क्याडेट छात्र छात्रालाई राष्ट्रिय सेवा दल तालिम गराउने योजना अनुसार पाल्पाका 2वटा विद्यालय छनौट गरी तालिम सुरु गरेको the famous Mahendra दल गढका गणपति बाल मुकुन्द विष्टले जानकारी दिए। यसैबीच नागरिकसँग सम्बन्ध विस्तार गर्ने उद्देश्यले नेपाली सेनाले इलाम बजारमा रहेको वृद्धाश्रमलाई सहयोग उपलब्ध गराएको छ। सटर पसलको भाडा बढाएको विरोधमा वीरगञ्जको एक मात्र तरकारी बजार मिना बजार बन्द भएको छ। ठेकेदारले प्रति सटरको भाडा मासिक 25,000बाट 80,000 पुर्याएको तथा टोकरी स्थलको हरेक दिनको भाडा 75 रुपियाँ लाग्ने गरेकोमा 500 रुपियाँसम्म पुर्याएपछि व्यापारीहरूले त्यसको विरोध गर्दै आइतबारदेखि बजार बन्द गराएका हुन्। यो बजारमा झन्डै 500 जना व्यापारी तरकारी तथा फलफुलको व्यापार गर्ने गर्छन्। साउन महिना सुरु भएसँगै खोटाङको हलेसीमा भक्तजनको भिड लागेको छ। बोलबम मेला भर्न र महादेवको दर्शन गर्न हलेसीमा भक्तजनको भिड लागेको हो। हलेसी मन्दिरमा साउन महिनाभरि बोलबम मेला र दर्शनार्थीको भिड लाग्ने गर्दछ। भक्तजनले खाली खुट्टै हिँडेर विभिन्न नदी तथा खोलाबाट जल ल्याएर हलेसीमा चढाउने प्रचलन रहिआएको छ। हामीसँग बाँकी नै छन्। उज्यालो सहरका रूपमा विकसित हुँदै वीरगञ्ज महानगर सडक बत्ती जडान भएपछि झकी झकाउ। र पाँचथर ताप्लेजुङ 29 दिनपछि मेची राजमार्गसँग जोडिए, हेवा खोलामाथि बनेको बेलिब्रिज सोमबारदेखि सञ्चालनमा।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। लामो समयको रस्साकसीपछि लुम्बिनी प्रदेशमा विषयगत समिति गठनका लागि सदस्यहरूको नाम प्रदेशसभाबाट अनुमोदन भएको छ।
प्रदेशसभाको दोस्रो अधिवेशनको 19औं बैठकले समितिका सदस्यहरूको नाम टुङ्गो लगाएको हो। बैठकमा सभामुख तुलाराम घरती मगरले लामो समयदेखि रोकिएका विषयगत समितिका सदस्यहरूको नामावली घोषणा गरेपछि र ती नामावलीलाई प्रदेशसभाबाट सर्वसम्मत रूपमा अनुमोदन गरिएको हो। समितिमा रहने सदस्यहरूको नाम सहमतिमै टुङ्गो लगाएकाले प्रदेशसभामा गठन हुने 6वटा विषयगत समितिको सभापति पनि सहमतिमै टुङ्ग्याउने सरकारको भनाइ छ।
सबै सहमति भइसक्यो। हामी 10 दिनभित्र सहमति के अरे बनाउने भन्ने कुरा भएको छ। यो बिचमा बजेट पास गर्नेतिर लाग्यौँ, तर हामीले कसले के के कुराहरू गर्ने कतिवटा सबै बाँडफाँड भइसकेको छ दलहरूको बिचमा।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक जन्मजय तिमिल सेनाका अनुसार लेखा समिति सहित दुईवटा समितिको नेतृत्व प्रतिपक्षी दल एमाले गर्नेछ भने नेपाली काङ्ग्रेसले दुईवटा समितिको नेतृत्व गर्नेछ। त्यसैगरी माओवादीले एउटा र सत्तामा सहभागी साना दलबाट एउटा समितिको नेतृत्वमा चयन हुनेछन्। सङ्घदेखि स्थानीय सरकारसम्मले स्वास्थ्य सेवालाई प्राथमिकतामा राखिरहँदा सङ्घ मातहत रहेको सुदूरपश्चिम प्रदेशको एकमात्र अस्पतालको सेवाको अवस्था भने बिजोग छ। डडेल्धुरा अस्पतालले उपचार दिने भन्दा पनि रेफर बढी गर्ने गरेको छ। स्थानीयले सामान्य उपचारका लागि कैलाली, नेपालगञ्ज र भारत धाउनुपर्ने बाध्यता छ।
उद्योग वाणिज्य सङ्घ डडेलधुराका वरिष्ठ उपाध्यक्ष दीपक बहादुर महता छातीमा समस्या देखिएपछि एक साता अघि डडेलधुरा अस्पताल भर्ना भए। तर अस्पतालका कर्मचारीहरूले मेडिकल उपकरण खराब भएको बताएपछि उनी उपचार नगरी फर्किए। सामान्य औषधि उपचार पनि नहुने भएपछि सुदूरपश्चिमको एकमात्र सङ्घीय अस्पताल रेफर सेन्टर जस्तै बनेको छ। सेवाग्राहीले उपचारभन्दा बढी शास्ति पाउने गरेको गुनासो गरेका छन्।
तपाईँको आधा घन्टासम्म पनि त्यो तामझाम शरीरमा लगाइराख्दा अब त्यो सामान्य एउटा चाहिँ पीडा त होला, तर कुरो के हो भने हामी जस्ता मान्छेहरू एउटा समय नजिकै भएका मान्छेहरूलाई त त्यत्रो गाह्रो भयो, किनभने टाइममा त्यो उपचार हुन सकेन। अनि त्यो भित्र भएका साधन स्रोतहरू सही ढङ्गमा त्यो के अरे सञ्चालन गर्न योग्य नदेखिएपछि कता कता मलाई अलिकति चाहिँ यो अप्ठ्यारो महसुस भयो।
सुदूरपश्चिमका पहाडी जिल्लाका स्थानीयले सामान्य उपचारका लागि पनि कैलाली, नेपालगञ्ज र भारत धाउनुपर्ने बाध्यता छ। पाँच पाँच पटक प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लाको डडेलधुरा अस्पतालमा 19 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ। तर अहिले एकजना विशेषज्ञ चिकित्सकको भरमा अस्पताल सञ्चालन भइरहेको छ। 18 जना मेडिकल अधिकृतको दरबन्दी रहेको यो अस्पतालमा अहिले 8 जना मात्रै छन्। यो अस्पतालमा हाड जोर्नी, बालरोग विशेषज्ञ, महिला तथा प्रसुति रोग, इन्डोस्कोपी सेवा दिन उपकरण पनि छन्, तर विशेषज्ञ चिकित्सक नहुँदा ती उपकरण प्रयोगविहीन छन्।
जस्तो हुनुपर्ने विशिष्ट अस्पतालको सेवा सुविधा जस्तो हुनुपर्ने त्यो छैन। अब व्यवस्थापनको कमी भन्ने कि अनि कर्मचारी र व्यवस्थापन बिच कोअर्डिनेसनको कमी भन्ने कि विविध कारणहरू गर्दाखेरि जसले कोअर्डिनेसन गरिदिनु पर्ने हो कोअर्डिनेसन गरिदिनु पर्यो। यी अस्पताल जस्तो संवेदनशील क्षेत्रमा मलाई लाग्छ यो राजनीतिक खिचातानी गर्नु उपयुक्त कुरा होइन।
यो अस्पतालमा 11 तहको मेडिकल सुपरिन्टेन्डेन्टको दरबन्दी छ, तर सधैँ पद रिक्त हुँदा अस्पताल निमित्तकै भरमा चलेको छ। अस्पतालमा दैनिक औसत 200 भन्दा बढी बिरामी आउने गरेका छन्। सरकारले सुदूरपश्चिमकै सुविधायुक्त अस्पतालका रूपमा विकास गर्न पूर्वाधार र प्रविधि थपेर 300को अस्पताल बनाएको भए पनि बिरामी रेफर गर्ने बाहेक केही उपलब्धि देखिएको छैन।
डाक्टर साहबहरू 20 जनाको दरबन्दी हो हामी कहाँ, त्यसमध्ये चाहिँ एकजना पनि अहिले हालको लागि कार्यरत हुनुहुन्न। सँगसँगै नर्सिङ स्टाफ पनि फुलफिल छैन हामी कहाँ।
डडेलधुरामा मात्र होइन, सुदूरपश्चिमका धेरै अस्पतालमा चिकित्सकको अभाव छ। यो प्रदेशमा 1,50,000 नागरिक बराबर एकजना चिकित्सक छन्। यसले पनि सुदूरपश्चिमको स्वास्थ्य सेवा कति दयनीय छ भन्ने देखाउँछ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
बाढीले हेवा खोलाको पुल बगाएको 29 दिनपछि पाँचथर र ताप्लेजुङ बेली ब्रिज मार्फत फेरि मेची राजमार्गमा जोडिएका छन्। गत असार 2 गते मध्यराति आएको बाढीले हेवा खोलाको मोटरेबल पुल बगाएपछि सडक डिभिजन कार्यालय इलामले हेवा खोलामा बेली ब्रिज बनाएको हो। बेली ब्रिजको लम्बाइ 48.8 मिटर छ। पुल बगे लगत्तै हेवा खोलामा बेली ब्रिज बनाउन सङ्घीय सरकारले सडक डिभिजन इलामलाई जिम्मा दिएको थियो। असार 6 गते निर्माण थालिएको बेली ब्रिजको काम सकिएसँगै सोमबारदेखि सवारी सञ्चालन सुरु भएको छ।
48.8 मिटर स्पानको चाहिँ मोडुलर टाइपको चाहिँ पुल हो। यसको चाहिँ भारवहन क्षमता हामीले 25 टन भनेर चाहिँ गरेका छौँ, निर्धारण गरेका छौँ। र चाहिँ यो चाहिँ हाम्रो करिब करिब 4 हप्तामा चाहिँ हामीले यो टोटल कम्प्लिट गऱ्यौँ।
2 करोड रुपियाँ खर्चेर बनाइएको यो बेली ब्रिजको भार वहन क्षमता 25 टन रहेको सडक डिभिजन कार्यालय इलामले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय पाँचथरले एकपटकमा एउटा मात्र सवारी साधन आवतजावत हुने गरी पुलको प्रयोग गर्न आग्रह गरेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। दाङका सिँचाइ सुविधा पुगेका स्थानमा धान रोपाई लगभग सकिएको छ। समयमै पानी नपरेका कारण धेरै किसानले समयमै ब्याड राख्न पाएनन् भने रोपाई पनि ढिला भयो। अहिलेसम्म दाङमा 40% रोपाई भइसकेको छ। तर दाङको बङ्गलाचुली गाउँपालिका 8 का किसानलाई भने चैतमा लगाएको धान भित्र्याउन र वर्षे धान लगाउन चटारो छ।
दाङको बङ्गलाचुली 8 खैरेनीका 60 वर्षका गिरबहादुर खत्रीको 8 जनाको परिवार छ। परिवारका सबै सदस्य आँगनमा टाँगिएको तिरपाल मुनि धान चुटिरहेका भेटिन्छन्। वर्षाको समय मौसमले त्यति साथ नदिए पनि गिरबहादुरको परिवारलाई चैतमा लगाएको धान भित्र्याउन भ्याइ नभ्याइ छ। गिरबहादुरको परिवार मात्रै नभएर खैरेनी गाउँका सबैजसो मानिसहरू मौसमको छेको हेरेर अर्म पर्म गर्दै काम गरिरहेका छन्।
एकपटकमा 15, 20, 25 मरी हुन्छ, दुई पटक लगाउँदा 30, 40 मरी हुन्छ। त्यसरी परिवार ठुलो छ, परिवार हामी त्यसरी पालेका छौँ।
बर्खी खेती हो र अब कहिले अब पाकेको अब झरी बिदो हेरेर अब कहिले कसको कहिले कसको अब अरिम परिम गरेर काट्छन्।
असोज कार्तिकमा गहुँ बाली लगाएका यहाँका किसान चैतमा धान लगाउँछन्। चैतमा लगाएर पाकेको धान असार साउनमा भित्र्याउँछन् र पुनः साउनमै वर्षे धान लगाउँछन्। अन्यत्र धान लगाउने समयमा यहाँका किसान कतै खेतमा पहेँलपुर भएर पाकेको धान काटिरहेका छन् भने धान काटेर सकेकाहरू नयाँ धान लगाउन खेत तयार गर्दैछन्।
थोरै भएकोले काटिसक्यौँ र अबले पछि रोपेकाले काट्दैछन् र काटेर स्याहारी भ्याइसकेपछि हामीले फेरि दोबारा तयारी गर्दैछौँ, दोबारा फेरि यसमा रोप्ने हो।
केही वर्ष पहिलेसम्म दाङ जिल्लामा 2500 हेक्टर जमिनमा चैते धान खेती हुने गर्दथ्यो। प्रधानमन्त्री कृषि आधुनिक परियोजना सुपरजोन कार्यक्रम लागू भएपछि चैते धान लगाउने किसानहरू मकै खेतीतर्फ लागे। धान बालीमा भन्दा मकै बालीमा उत्पादन र आम्दानी बढी हुने भएपछि देउखुरी क्षेत्रका किसानहरू मकै खेतीमा लागे र चैते धान लगाउने किसानको संख्यामा कमी आएको कृषि ज्ञान केन्द्रको भनाइ छ।
विगत वर्षहरूमा चाहिँ लगभग 2500 हेक्टर जतिमा लगाइन्थ्यो भने अहिले चाहिँ त्यो मकैतिर उत्पादन गर्ने भएको हुनाले त्यो क्षेत्रफल घटेको छ र अन्य क्षेत्रहरूमा पनि हामीले चैते धानको विस्तार गर्नको लागि हामीले सिँचाइमा चाहिँ जोड दिनुपर्ने अहिलेको आवश्यकता छ।
जिल्लाको कुल 65,950 हेक्टर खेतीयोग्य जग्गा भएकोमा 39,400 हेक्टरमा धान खेती हुने गरेको छ। 19,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा भए पनि वर्षैभरि खेती गर्ने किसानको संख्या भने न्यून छ। 2500 हेक्टरमा चैते धानको खेती हुने गरेकोमा उक्त संख्या घटेर 200 हेक्टरमा झरेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, बङ्गलाचुली, दाङ।
मुलुकै मुख्य सीमानाका वीरगञ्ज उज्यालो सहरका रूपमा विकसित हुँदै गएको छ। महानगरपालिकाले 32वटै वडा उज्यालो बनाउने गरी 13,000 भन्दा बढी सडक बत्ती जडान गरेपछि रातिमा पनि वीरगञ्ज झिलिमिली देखिन्छ। त्यसका लागि झन्डै 24 करोड खर्च भएको छ।
फराकिलो सडक र झिलिमिली बत्तीले रातिमा पनि वीरगञ्ज झकीझकाउ देखिन्छ। उज्यालो वीरगञ्ज अभियान अन्तर्गत महानगरका मुख्य मार्ग मात्रै होइन, 32वटा वडाकै सडक र गल्लीहरूमा पनि बत्ती जडान गरिएको हो। संघीय सरकार र वीरगञ्ज महानगरपालिकाको 50-50% लगानीमा सडक बत्ती जडानका लागि 23,96,24,000 रुपैयाँमा ठेक्का दिइएको छ। 8 मिटर भन्दा फराकिलो र यसअघि बत्ती जडान नभएका भित्री सडक तथा गल्लीहरूमा पनि सोलर बत्ती जडान गरिएको छ।
वीरगञ्ज महानगरपालिका अन्तर्गत 32 वार्डमा तपाईँको अहिलेसम्म 13,322वटा बत्तीहरू जडान भइसकेको छ।
वीरगञ्जका सडकमा 40, 60 र 100 वाटका कुल 13,390वटा बत्ती र 100 भन्दा बढी कन्ट्रोल प्यानल जडान गरिएको छ। पहिले जडान भएका तर नबल्ने समस्या देखिएका बत्ती पनि हटाएर नयाँ जडान गरिएको छ।
सडक बत्तीले साँझमा पनि सहर झिलिमिली हुँदा बटुवा र ट्राफिक व्यवस्थापनमा पनि सहज भएको छ। पर्यटक र स्थानीय पनि उज्यालो अभियानले दङ्ग छन्।
क्राइम कम भएछ, राति जहाँ हिँड्दाखेरि राम्रो भएछ। रक्सौल जस्तो ठाउँको मान्छे आएपछि यहाँ रमाउँछ, यस्तो राति यस्तो पनि वीरगन्ज बनाएको छ भनेर।
पर्याप्त प्रकाश लाइटको कारणले गर्दा एक्सिडेन्ट हुने, दुर्घटना कम हुने चाहिँ पक्कै पनि हुन्छ।
यस्ता बत्तीको आयु 50,000 घण्टा हुने दावी गरिएको छ, तर जडान गरिएका सडक बत्तीहरूमा नबल्ने समस्या पनि देखिएको गुनासो छ। महानगरले भने सडक तथा चोक चोकमा रहेका बस्तीहरू कुनै प्रकारले अन्ध्यारो नहोस् र सुरक्षा तथा आवत जावतमा पनि सहज होस् भनेर उज्यालो अभियान चलाइएको जनाएको छ।
विगतको तपाईँले हेर्नुभयो त्यो उज्यालो वीरगञ्ज जुन चाहिँ अँध्यारो वीरगञ्जमा परिणत भएको थियो, त्यही बत्तीहरूलाई चाहिँ हामीले आज बालेका छौँ। र थप अहिले नयाँ पोलहरू जुन जुन वडाहरूमा चाहिँ जडान भएको छ त्यसमा पनि अब चाहिँ नयाँ बत्ती जडान गर्ने, पोलहरूमा नयाँ बत्ती जडान गर्ने लक्ष्य लिएर हामीले यो आउने आर्थिक वर्षदेखि अगाडि बढेका छौँ।
वीरगञ्ज महानगरले जडान भएका बत्तीमा कुनै समस्या देखिए तत्काल खबर गर्न सबैलाई आग्रह गरेको छ। तर उज्यालो वीरगञ्ज अभियानको सफलता आर्थिक पारदर्शिता, सडक बत्तीको दिगोपन र निरन्तरतामा निर्भर हुनेछ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठका साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.